बालबालिकाको विकासमा भाषा समस्या, Developmental language disorder. Developmental language disorder के हो अथवा DLD? Developmental language disorder भन्नाले बालबालिकाले उनीहरूका उमेरका अरू बालबालिकाको तुलनामा आफ्नो बोल्ने भाषाको आधारभूत विकास गर्न नसक्ने अवस्था हो। DLD भएका बालबालिकाले एक पूरा शब्द प्रयोग गर्न ढिलाइ गर्छन्। उनीहरूलाई प्रश्न बुझ्न र अलि जटिल वाक्यहरू बुझ्न धेरै कठिन हुन्छ। उनीहरू आफ्ना कुराहरू भन्नका लागि एकदमै सामान्य वाक्यहरू प्रयोग गर्छन्।
你今日喺學校做咗啲咩啊？
今日砌機械人好玩。今朝我同同學一齊喺遊戲角砌積木，我哋砌咗個好大嘅機械人啊！
स्कुल जाने उमेरका क्रममा उनीहरूलाई अलि जटिल निर्देशनहरू बुझ्न र घटनाबारेमा बताउन गाह्रो हुन सक्छ। त्यसबाहेक उनीहरूलाई छलफल र प्रस्तुतिहरूमा विभिन्न किसिमका समस्या हुन सक्छन्। डेभलपमेन्टल ल्याङ्ग्वेज डिसअर्डर के कारणले हुन्छ? डेभलपमेन्टल ल्याङ्ग्वेज डिसअर्डर कुनै रोग, मानसिक अक्षमता, सुनाइ समस्या, भावनात्मक समस्या र न्युरोलोजिकल चोट वा समस्याका कारण हुँदैन। यसका कारणहरू भनेको वंशानुगत र वातावरणीय पक्षहरू हुन्। यी पक्ष तथा कारकहरूको बालबालिकामा विभिन्न तहको प्रभाव रहन्छ। बायोलोजिकल कारण, यसमा वंशानुगत कारक, दिमागी विकास र भाषागत प्रक्रिया प्रणालीहरू पर्छन्। धेरै अध्ययनहरूमा वंशानुगत कारणले बालबालिकामा यो समस्या देखिएको छ र यस्ता समस्या भएका परिवारका बालक बालिकामा यो सम्भावना धेरै हुन्छ। यसबाहेक भाषाको काम गर्ने मस्तिष्कको प्रणालीमा हुने असाधारण विकासले पनि बालबालिकामा भाषागत विकास बिगार्न सक्छ। बालबालिकामा DLD भएको बारे व्याख्या गर्नका लागि भाषा विकासका मेकानिजमहरूमा हुने अरू कमजोरीहरू पनि अघि सरिएको छ। उनीहरूलाई भाषाको नियम र सिद्धान्त बुझ्न मुस्किल हुन सक्छ। कसै कसैमा स्वर सम्बन्धी स्मृतिमा कमी हुन सक्छ र भनिएका जानकारीहरू ग्रहण गर्नुमा मुस्किल हुन सक्छ। वातावरणीय कारणहरूले पनि बालबालिकाको भाषा विकासमा असर पार्छ। तर पनि धेरै अनुसन्धानहरूका अनुसार कमजोर भाषा वा दुई भाषा बोल्नु DLD को प्रत्यक्ष कारण होइन। यो पनि मानिएको छ कि धेरै भाषा जान्नु बालबालिकामा भाषागत विकास सुधार गर्न सघाउँछ। डेभलपमेन्टल ल्याङ्ग्वेज डिसअर्डर बालबालिकालाई कसरी असर गर्छ? DLD भएका बालबालिका मौखिक रूपमा शब्दहरू मिलाएर भन्नुमा कमजोर हुन्छन्। उनीहरूलाई हरेक दिनका संवादहरूको सुरुवात गर्न वा त्यसलाई कायम राखिराख्न मुस्किल हुन्छ। यसबाट उनीहरूको सामाजिक विकासमा असर पर्न सक्छ। पढ्ने र लेख्ने सिप विकास गर्नका लागि भाषागत विकास चाहिने भएकाले DLD भएका बालबालिकालाई पढ्न, सिक्न र भाषाका माध्यमबाट ज्ञान तथा जानकारी पाउन मुस्किल हुन्छ। त्यसले गर्दा उनीहरूको शैक्षिक स्तर र प्रगतिमा पनि असर पर्छ। DLD भएका बालबालिकामा डेभलपमेन्टल डिस्लेक्सिया हुने सम्भावना पनि धेरै हुन्छ। उनीहरूमा अरू समस्या पनि देखिन सक्छ, जस्तै अटेन्सन, हाइपर एक्टिभिटी डिसअर्डर र developmental coordination disorder. Developmental language disorder भएका बालबालिकालाई कसरी मद्दत गर्न सकिन्छ? DLD भएका बालबालिकाको समस्या सुरुमै पहिचान गर्नु र उपचार गर्नु एकदमै जरुरी छ। यस्ता बालबालिकामा स्पिच थेरापीले समग्र भाषागत विकासमा सहजीकरण गर्न सक्छ, उनीहरूको सामाजिक संवाद सिप बढाउन सक्छ र उनीहरूलाई शैक्षिक विषयवस्तुहरू बुझ्नु सहज बनाउन सक्छ। राम्रो नतिजाका लागि थेरापी चलुन्जेल आमा बुवाको सहभागिता एकदमै महत्त्वपूर्ण हुन्छ। आमा बुवाले थेरापीबाट सिपहरू सिकेर घरमै बालबालिकालाई सहयोग गर्न सक्छन्। उनीहरूले भाषा विकास सम्बन्धी नयाँ सिकेको सिपहरू दैनिक जीवनमा लागू गर्न सघाउन सक्छन्। DLD भएका बालक बालिकाले स्कुल र टिचरहरूबाट सहयोग पाउन सक्छन्। डेभलपमेन्टल ल्याङ्ग्वेज डिसअर्डर भएका बालबालिकाहरूको दृष्टिकोण कस्तो हुन्छ? DLD भएका अधिकांश बालबालिकाको तालिम र थेरापीपछि समयसँगै भाषागत समस्यामा सुधार भएको पाइएको छ। तर केही बालबालिका वयस्क भइसके पनि भाषागत कमजोरी र संवादमा समस्या भइ नै रहन सक्छ। आफ्ना साथीहरूको तुलनामा भाषागत क्षमता कमजोर हुने बालबालिकामा भावनात्मक र व्यावहारिक समस्या, सिकाइ र पढाइ समस्या र शैक्षिक स्तर राम्रो नहुने समस्या देखा पर्ने सम्भावना धेरै हुन्छ। आमा बुवा र टिचरहरूले ध्यान दिन जरुरी छ र उनीहरूलाई सहयोग र समर्थन दिनुपर्छ। DLD भएका बालबालिकाको समस्या सुरुमै पहिचान गर्नु र उपचार गर्नु एकदमै जरुरी छ।